ओके, सो नमस्ते र हार्दिक स्वागत छ ब्राइटर नलेजको यो एपिसोडमा। विशेष गरेर मलाई धेरैजना साथीहरूले टियुले परीक्षाको अवसर दिएको छ तर फर्म कहिले खुल्छ भनेर सोधिरहनु भएको थियो। आज तपाईँहरूको लागि त्यही जानकारी लिएर आएको छु। विशेष गरेर 3 र 4 वर्ष स्नातक तह प्रथम, दोस्रो, तेस्रो र चौथो वर्ष र स्नातकोत्तर तह प्रथम, दोस्रो वर्षको मौका परीक्षा दिने परीक्षार्थीहरूका लागि परीक्षा आवेदन फारम भर्ने सूचना भनेर भनिएको छ। यो चाहिँ त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा जारी गरिएको सूचना हो, जहाँ भनिएको छ त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 2081 सालमा सञ्चालन हुने मानविकी, व्यवस्थापन, शिक्षा शास्त्र, कानुन संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गत 4 वर्ष र 3 वर्ष स्नातक तह प्रथम, द्वितीय, तृतीय र चौथो र स्नातकोत्तर तह प्रथम, दोस्रो वर्षको मौका परीक्षा दिने परीक्षार्थीहरूले आफ्नो क्याम्पसमा 81 साल माघ 24 गतेदेखि 81 साल फागुन 23 गतेसम्ममा नियमित दस्तुर र साधारण म्याद सकिएको एक हप्ताभित्र दोब्बर दस्तुरसहित आवेदन फारम भरी बुझाउन सक्नुहुनेछ भनेर भनिएको छ। केही समय अगाडि धेरै समय चाहिँ परीक्षा नदिएर रोकिएका विद्यार्थीहरूको लागि अब सुनौलो अवसर भनेर चाहिँ टियुले सूचना जारी गरेको थियो। सोही अनुसार आज चाहिँ तपाईँहरूले चाहिँ फारम भर्ने सम्बन्धमा जानकारी पाउनुभएको छ। तपाईँले माघ 24 गतेदेखि फागुन 23 गतेसम्ममा नियमित दस्तुर अनुसार फारम भर्न सक्नुहुनेछ भने म्याद सकिएको एक हप्ताभित्र चाहिँ तपाईँले दोब्बर दस्तुर सहित आवेदन दिनुपर्नेछ। त्यो भनेको चाहिँ फागुन 23 पछाडिको एक हप्ता हो साथीहरू। त्यो भएर तपाईँले फागुन 23 गतेभित्र फारम भर्नुभयो भने तपाईँलाई नियमित शुल्कमै हुनेछ। भनेपछि तपाईँले नजिकको आफ्नो टियु सम्बन्धित कलेजमा सम्पर्क गर्नुपर्नेछ र थप जानकारी चाहिएमा हामीलाई कमेन्ट बक्समा प्रतिक्रिया छाड्नुहोला। स्टे विथ अस, हामीसँगै रहने प्रयास गर्नुहोला। हामी विभिन्न जानकारीमूलक सामग्रीहरू लिएर आउने गर्दछौँ। हाम्रा सामग्रीहरू तत्काल प्राप्त गर्नका निमित्त हामीलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न सक्नुहुनेछ र अल नोटिफिकेसन क्लिक गर्न सक्नुहुनेछ ब्राइटर नलेजका सम्पूर्ण जानकारीहरू प्राप्त गर्नका निमित्त। ओके, स्टे विथ अस। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्थ्यो, कुन ठाउँमा हुनुहुन्छ, हामीलाई कमेन्ट बक्समा एउटा प्रतिक्रिया चाहिँ दिन नबिर्सनुहोला। यो एपिसोडबाट हामी छुट्छौँ। नमस्ते। के भयो?